आम्मामामा के हो यार, ओइ आम्मामामा हेटेरिका, यो जेसिबीले उयो गरेको ठाउँमा त यार बाइकको चक्का पसेपछि यार हतपत निस्किनै मान्दैन यार। अनि भने जस्तो बाइक पनि अलिकति भने ठाउँमा कुदाउन सकिँदैन र गाह्रो छ हौ। ओहो हो ओहो हो आम्मा होट, बाटो यार कडक छ। हाँसीटारदेखि यो चाहिँ तल मधुमला जाने बाटो हो। यो चाहिँ बाटो त मरकै छ र अहिले चाहिँ धुलै आम्मामामा, जुत्ता त कालो जुत्ता त सेत पुरै चेन्ज भइहाल्ने रहेछ नि त। यस्तो छ साथीहरू, तपाईँहरू को को हिँड्नु भएको छ यो बाटो, चुलीको बाटो? अनि मैले अस्ति लगभग 6-7 दिन अगाडि होला रातिको भिडियो चाहिँ म लगाएको थिएँ होइन। अनि आज चाहिँ अलिकति समयमै यो बाटो हिँडिरहेको छु फेरि पनि, अनि भिडियो बनाउन सुरु गरेको। अब म चाहिँ बेला बेला भिडियोहरू बनाइरहनु मन लाग्छ, सो त्यही भएर म बेला बेला चाहिँ भिडियोहरू बनाउँदै पोस्ट गर्ने गर्छु। र प्रायः मैले लगाएका कुनै कुनै भिडियोहरू चाहिँ तपाईँहरूले माया गरेर एकदमै धेरैभन्दा धेरैले हेरेर अनि त्यस्तै गरी सेयर गरेर साथ दिइरहनु भएको छ। तपाईँहरूको यो साथ पाउँदाखेरि मलाई पनि हल्का मनमा धेरै ऊर्जा आएको छ, अझ अझ अरू अरू पनि भिडियोहरू बनाउँछु भनेर। सो त्यही भएर तपाईँहरूको साथ सपोर्टले गर्दा नै आज म यसरी भिडियोहरू बनाइरहेको छु र अझै पनि योभन्दा धेरै साथ दिनुहोला। र जो जो मेरो पेजमा नयाँ हुनुहुन्छ कृपया जोडिँदै गर्नुहोला। र जो जो मेरो पेजलाई फलो गरेर साथ दिइरहनु भएको छ यहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। बाटो यहाँ चाहिँ टक्क यो पत्थरलाई काटेर चाहिँ बाटो बनाउनु भएको छ। आमामामा के हो यार, ओइ ओइ माकुरी झन्डै पसिगयो यार। बेला बेला त के हो यार, यस्तो छ है साथीहरू चुलीको बाटो। पक्कै पनि धेरैजना हिँड्नु भएको होला। यो चाहिँ मधुमलादेखि माथि दशमी निस्किने बाटो, दशमी आरबोटे, यसरी आरबोटे भनेछु। उता कनेटा यस्तो दामी यहाँ कोपेर होइन पहाडलाई तोडेर बाटो यसरी निकालिएको छ। अस्ति चाहिँ मैले रातिको भिडियो चाहिँ यही ठाउँको बनाएको, तर त्यतिखेर चाहिँ अलिकति केही देखिएको थिएन बाटो। यस्तो डेन्जर छ नि, यहाँदेखि स्वाटै यहाँदेखि चिप्लेर गइयो भने चाहिँ झरियो क्या एकैचोटि खोलामा। हैट आम्मामा गाह्रो छ है साथीहरू चुलीको बाटो यात्रा गर्नु। अहिले चाहिँ फेरि झन् धुलै धुलो भएको रहेछ। आइया लुते मान्छेलाई गाह्रो छ यार साथीहरू। बाइकले पनि थेचारेको थेचारेकै होइन, ऊ छिटो पठाउनु खोज्छ है, गाह्रो छ नि हौ यार। आमा यहाँ त झन् रोटै ओइ ओइ यता झन् रोटै छिनी गएको रहेछ यार। आमा यता यस्तो छ, यहाँदेखि यता तल झऱ्यो भने झरी गइयो, यतादेखि पनि झरी गयो भने गइयो, सकियो बाटो। यस्तो डेन्जर छ साथीहरू चुलीको बाटो। र अलिकति सतर्कता अपनाएर यात्रा गर्नुपर्छ, केही हुँदैन होइन। कि कसो हो खोइ म्याकुरी झन्ने हुल्लाला हुल्लाला जाने टक्क भिडियो खिच्दिने होइन, त्यसरी जाने हो नि त यात्रा, यात्रा त्यसरी गर्ने हो आदरणीय मेरो दाइ। आज फेरि 150 केजीको मान्छेको बोकाइ मैसँग परेछ। यात्रा गर्दा सहजै कसैले बोक्न सक्दैन, त्यही भएर